सब्स्क्राइब र छेउैको घन्टी बजाउन नबिर्सनुहोला है। DXN DD च्यानललाई धन्यवाद।
पछि फेरि त्यही बाक्लो रगत घुमेर फेरि मुटुमै जान्छ। मुटुमा गइसकेपछि मुटुलाई फेरि बाक्लो रगतलाई चलाउनको लागि त गाह्रो पर्यो, बल धेरै पर्यो होइन। बल धेरै लगाउने बित्तिकै उसलाई के भयो, प्रेसर पर्यो। अनि हाम्रो चाहिँ त्यो प्रेसर कहाँ देखिन्छ, हामीले पाखुरामा हामीले म्यानोमिटर युज गरेर हामीले पाखुराबाट हामीले प्रेसर नाप्छौँ होइन। अथवा आँखाको प्रेसर हुन्छ, तपाईँको आँखामा फ्लोहरू राम्रोसँग भएन भने आँखामा प्रेसरहरू बढ्छ र त्यसको कारणले गर्दाखेरि आँखा नै अन्धो हुन सक्ने समस्याहरू आउँछ। जस्तै तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि धेरै पुरानो रोगहरू शरीरको कार्यको असन्तुलनको कारणहरू होइन, जस्तै प्रेसर, सुगर होइन, अनि त्यसपछि तपाईँको युरिक एसिड, यिनीहरू सबै के हो त भन्दाखेरि असन्तुलन। तपाईँले प्रोटिन खानुहुन्छ, तपाईँले खाएको प्रोटिनलाई शरीरले चाहिँ वृद्धि गर्न सक्दैन भन्दाखेरि तपाईँको शरीरका कोषहरू विकास गर्न सक्दैन, त्यो प्रोटिन चाहिँ के हुन्छ रगतमै बस्छ। अनि त्यसले गर्दाखेरि तपाईँको के हुन्छ, युरिक एसिड हुन्छ, समस्या भयो होइन। समस्या भएपछि दुख्न सुरु भयो होइन। र इन्जुरी, तपाईँ लड्नुहुन्छ, खुट्टा खल्च्याङ खल्च्याङ गर्नुहुन्छ, तपाईँको खुट्टा काट्छ अथवा खुट्टा काट्नुपर्छ होइन। यो सबै के हो त भन्दाखेरि इम्ब्यालेन्स नै, यसलाई पनि इम्ब्यालेन्समा नै वर्गीकृत गरिदिएको छ। एक्सिडेन्ट किन पर्छ भन्दाखेरि हामी ध्यान दिँदैनौँ नि त राम्रोसँग होइन। त्यही भएको कारणले गर्दाखेरि के हुन्छ, इम्ब्यालेन्स हुन्छ। र अर्को भनेको चाहिँ के हो भन्दाखेरि, अर्को भनेको चाहिँ टक्सिन होइन। विषाक्त दुई प्रकारका हुन्छन्, एउटा चाहिँ पानीमा घुल्ने विषाक्त हुन्छ है। पानीमा घुल्ने विषाक्त भनेको चाहिँ फेरि कहाँबाट आउँछ, पसिनाबाट, मूत्रबाट मार्फत डिटक्स हुन्छ होइन। शरीरले फाल्छ, पसिनाबाट फाल्छ, तपाईँलाई पसिना आउँछ होइन। त्यही भएर गानोडर्मा युज गर्ने मान्छेलाई चाहिँ बढी पसिना आयो, ओहो मलाई धेरै पसिना आयो, मेरो पसिना गनायो होइन, अथवा मेरो पसिनामा चाहिँ के भएछ, एकदम कपडा नै बिगार्छ मेरो पसिनाले, सेतोलाई पहेँलो बनाइदिन्छ, पसिना आउँछ। तपाईँको पसिना आउनु पनि शरीरले डिटक्स गरेर आयो। त्यो भनेको चाहिँ पानीमा घुल्ने विषादीहरू, पानीमा घुलनशील विषादीहरूलाई चाहिँ पसिनाको माध्यमबाट फाल्यो। त्यसपछि तपाईँलाई पिसाब आउँछ होइन। हामीले कफी खान्छौँ, कफीलाई चाहिँ कफीले बढी मात्रामा पिसाब निकाल्छ होइन। र कफीलाई चाहिँ हामी डिएक्सनको कफीलाई चाहिँ के भनिन्छ भन्दाखेरि युरिन हाउस पनि भनिन्छ होइन, पिसाब घर पनि भनिन्छ डिएक्सनको कफीलाई चाहिँ। किनभने डिएक्सनको कफी जति धेरै खान्छौँ तपाईँको किडनीले उति धेरै रिफाइन गर्न सक्छ, रिफाइन गर्न सक्ने क्षमता उसको बढ्छ। त्यो जति धेरै रिफाइन भयो, जति धेरै शरीरलाई चाहिँ विषादीबाट मुक्त गर्यो, उति धेरै के हुनुपर्छ, पिसाब आउँछ होइन, किसिमका कुराहरू। भनेपछि यो सबै हाम्रो त्यो पानीमा घुलनशील चिजलाई चाहिँ पसिना र पिसाबको माध्यमबाट चाहिँ शरीरले फाल्छ। अर्को चाहिँ पानीमा नघुल्ने चिजहरू होइन, जस्तै तपाईँको ओइल सोल्युबल टक्सिन होइन, जस्तै तेलमा घुलनशील विषाक्त पदार्थ र खनिज। त्यसको लागि चाहिँ के गर्छ भन्दाखेरि पिम्पल्सहरू होइन। यो पिम्पल भनेको चाहिँ तपाईँको फेसमा, त्यही भएर हामीले डिएक्सनको प्रोडक्टले चाहिँ फेसियल पनि गराउनु मिल्छ। अघि एकजना म्यामले, हाम्रो लक्ष्मी म्यामले, म ब्युटिसियन हो र म 14 वर्षदेखि ब्युटिसियन गरेको छु र मेरो कस्टमरलाई मैले डिएक्सनको प्रोडक्टले पनि फेसियल गरिदिन्छु, डिएक्सनको कस्टमरले ट्रिटमेन्ट गरिदिन्छु भन्नुभयो होइन। त्यो भन्नुको रिजन के हो त भन्दाखेरि कुनै पनि बोसोमा अथवा ओइलमा घुलनशील विषादीहरू चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको पिम्पल्सको माध्यमबाट आउँछ होइन। र जबसम्म तपाईँले पिम्पल्सलाई कन्ट्रोल गर्नुहुन्न, पिम्पल्सलाई कन्ट्रोल नगरेसम्म तपाईँको डार्क सर्कल, एक्ने होइन, अनि त्यसपछि तपाईँको चाहिँ ऱ्यासेसहरू, अनुहारको कुनै पनि ऱ्यासेसहरू कन्ट्रोल हुँदैन। सबभन्दा पहिला त पिम्पल्सलाई नै कन्ट्रोल गर्नु पर्यो। पिम्पल भनेको मेन शरीरको चाहिँ के हो भन्दाखेरि विषादी फाल्ने एउटा के हो भन्दाखेरि प्रक्रिया हो होइन। त्यही भएर हाम्रो शरीरले चाहिँ के गर्छ भन्दाखेरि एकदम वयस्क उमेरमा पिम्पल्सहरू आउनुको रिजन नै यही हो, किन वयस्क उमेरमा तपाईँ बलियो छ भने तपाईँको क्षमता पनि त बलियो हुन्छ, तपाईँको इम्युनिटी पनि बलियो हुन्छ। तपाईँले सानोबाट खाँदै गरेको विषादी चिजहरू चाहिँ तपाईँको पिम्पल्सको माध्यमबाट त्यो बलियो अवस्थामा 16 वर्ष उमेरमा पिम्पल्स आउनुको रिजन के भन्दाखेरि तपाईँको इम्युनिटी पनि बलियो हुन्छ कि। त्यो इम्युनिटीले के गर्छ भन्दाखेरि धेरै पुराना तपाईँको 10 वर्षमा खाएको, 5 वर्षमा खाएको विषादी चिजहरूलाई पनि अनुहारबाट पिम्पल्सको माध्यमबाट अथवा बढी मात्रामा पसिना र पिसाबको मार्फतबाट चाहिँ तपाईँको शरीरले फाल्ने कामहरू गर्दछ है। र तपाईँले त्यतिखेर पसिना धेरै आयो, पिसाब धेरै आयो 2-4 दिन, अथवा पसिना गनाउने आयो, पसिना चाहिँ अब तपाईँको धेरै किसिमकाहरू हुन्छन् होइन, तपाईँको आँसु मात्रै तपाईँको लगभग 4 किसिमका हुन्छन् भने पसिना पनि धेरै किसिमका हुन्छन्।
भनेपछि अब तपाईँको आँसुदेखि लिएर हरेक कुराहरू तपाईँको आउँछ जुन चाहिँ शरीरको अङ्गबाट पानीको माध्यमबाट निस्किन्छ। त्यो सबै पानीमा घुलनशील विषाक्तहरू। अघि मैले भन्दै थिएँ 16 वर्षको उमेरमा किन पिम्पल्सहरू धेरै आउँछ होइन भन्दाखेरि त्यो उमेरमा अलिकति शरीरमा इनर्जी बढी हुन्छ र इनर्जी बढी भएपछि त्यो विषादीहरूलाई डिटक्स गर्न थालेको हुन्छ शरीरले होइन। त्यही भएको कारणले गर्दाखेरि विषादीहरू हाम्रो के हुन्छ पिम्पल्सको माध्यमबाट आउँछ र पिम्पल्स आइसकेपछि तपाईँको पिम्पल्समा ऱ्यासेसहरू आउने, पिम्पल्समा खबिल्टो, पिम्पल्स फुटालिसकेपछि खबिल्टो बन्ने र शरीर नै एकदम खबिल्टोमय हुन्छ। अनुहार एकदम के हुन्छ भन्दाखेरि सानसानो प्वालहरू अनुहारमा आउँछ होइन। त्यो सबै चिजहरूलाई चाहिँ हामीले के गर्न सकिन्छ भन्दाखेरि हाम्रो आफ्नो एउटा टेक्नोलोजी छ, हाम्रो आफ्नो एउटा तरिका छ। त्यो चाहिँ सिम्पल तरिका भनेको के हो भन्दाखेरि डिएक्सनले अघि नै मैले भनिसकेँ, एउटा म्याक्रो सिस्टममा के हुन्छ भन्दाखेरि हामीले भित्री कुराहरूमा हामी धेरै विचार गर्दैनौँ, हामीले बाहिरी कुराहरूमा धेरै विचार, प्वालहरू त्यस्ता पिम्पल्सका त्यस्ता समस्याहरू छन् भने चाहिँ केही हदसम्म प्रोडक्टको एसेम्बलेसनबाट प्रोडक्टलाई दुई चारवटा प्रोडक्टलाई मिक्स गरेर तपाईँले लगातार लगाइराख्नु भयो भने चाहिँ त्यो चिजहरू चाहिँ हल हुन सक्छ। हल बुझ्ने भनेको चाहिँ गानो थेरापीमा गानोडर्माले शरीरलाई कसरी थेरापी गर्छ त होइन। अघि नै मैले भनिसकेँ दुई प्रकारका हुन्छन् शरीरमा चाहिँ समस्याहरू, एउटा टक्सिनले आउँछ, एउटा इम्ब्यालेन्सले आउँछ होइन। र टक्सिन भनेको के हो भन्दाखेरि टक्सिन फोहोर विषादीहरू दुई किसिमका हुन्छन्। दुई किसिमका विषादीमा पानीमा घुलनशील विषादी, पानीमा घुलनशील विषादी शरीरभित्र छ भने त्यसलाई पसिना र मलमूत्रको तरिकाबाट शरीरले चाहिँ फाल्ने कामहरू गर्छ। त्यतिखेर चाहिँ हामी आत्तिनु भएन, त्यतिखेर चाहिँ हामी के बुझ्नु पर्यो भन्दाखेरि शरीरले काम गर्दैछ भनेर बुझ्नु पर्यो। किनभने सिम्टमहरू र शरीरले दिने कुनै प्रतिक्रियाहरू भनेको चाहिँ शरीरको कम्युनिकेसन हो, शरीरले दिने एउटा चाहिँ ल्याङ्ग्वेज हो, शरीरको ल्याङ्ग्वेज हो। शरीरले चाहिँ हामीलाई एउटा के गरेको हुन्छ भन्दाखेरि आफूभित्रको समस्याहरूलाई चाहिँ हामीलाई बताउने काम गर्छ। त्यो शरीरले रिएक्सनबाट रिफ्लेक्सनबाट बताउने काम गर्छ। त्यो पछि चेक पोइन्टहरू पछि आउँदैछ होइन। र अर्को भनेको चाहिँ के छ भन्दाखेरि पानीमा नघुल्ने विषादीहरू तपाईँको के हुन्छ भन्दाखेरि जस्तै तेल, घुलनशील विषाक्त पदार्थ र खनिजहरू होइन, खनिजहरू पनि हुन्छन् जो चाहिँ तेलमा घुल्छ, मिसिन्छ। त्यही भएर डिएक्सन कम्पनीको प्रोडक्ट चाहिँ के हुन्छ, घुल्दैन होइन, पानीमा पुरै घुल्दैन भनेको मतलब कुनै पनि प्रोडक्टहरूलाई जति नै धुलो बनाउनुहोस्, जति नै पाउडर बनाउनुहोस्, त्यसमा दुईवटा गुण के हुन्छ भन्दाखेरि एउटा पानीमा घुल्छ, एउटा पानीमा घुल्दैन होइन। र डिएक्सनको प्रोडक्ट चाहिँ पानीमा अलिकति पानीमा घुल्छ, अलिकति घुल्दैन। भन्नाको मतलब के हो भनेर भन्दाखेरि डिएक्सनमा चाहिँ वाटर सोल्युबल र वाटर डिटक्सिफायर एजेन्टहरू पनि छ, फ्याट सोल्युबल र फ्याट डिटक्सिफायर एजेन्टहरू पनि छ। त्यसको कारणले गर्दाखेरि अरू कम्पनीको प्रोडक्टहरूले के गर्छ भन्दाखेरि पानीमा हाल्यो भने पुरै घुल्छ होइन। अनि पानीमा हाल्दाखेरि पुरै घुल्नुको मतलब अब त्यसमा चाहिँ 30% मात्रै डिटक्स गर्ने भयो होइन। 70% त के हुन्छ प्रायः जसो बोसोमा घुल्ने चिजहरू हुन्छ। त्यही भएको कारणले गर्दाखेरि हामीले अब त्यो एकदम त्यो भित्री कुराहरूतिर नजाउँ होइन। अहिले नर्मल कुरा के बुझौँ भन्दाखेरि पानीमा घुल्ने र पानीमा नघुल्ने, पानीमा छालामा तेलको माध्यमबाट होइन, जस्तै तपाईँको अनुहारमा तेलहरू आउँछ होइन, अनुहारमा तेल आउँछ, शरीरमा तेलहरू आउँछ होइन, मालेनिनहरू उत्पन्न हुन्छ होइन। मालेनिन भनेको चाहिँ तपाईँको अनुहारमा त्यो तपाईँको शरीरमा लेसिने हल्का फुल्का चिल्लो चिजहरू, यो सबै चिजहरू भनेको के हो भन्दाखेरि तेलमा घुलनशील भएका विषादीहरू हुन् होइन। यसले काम पनि गर्छ, यो फोहोर पनि हो होइन। यो काम गर्ने फेरि आफ्नो अर्कै क्राइटेरियाहरू छ। र अर्को कुरा के हुन्छ भन्दाखेरि कुनै पनि फोका पिम्पल्सहरूको माध्यमबाट पनि के हुन्छ शरीरमा चाहिँ डिटक्सिफिकेसनको कामहरू हुन्छ। जस्तै पिम्पल्सहरू आयो होइन, एक्नीहरू आयो, अनि सेतो त्यो अनुहारमा थिच्दाखेरि सेतो चिजहरू आउँछ, त्यो सबै तेलमा घुलनशील चिजहरू होइन। तपाईँले हात धुँदाखेरि पनि साबुन लगाएर धुनुपर्ने हुन्छ निचोरिसकेपछि होइन, अथवा रगतहरू पनि सेतो चिजहरू पनि हल्का रगतहरू, रगत पनि हल्का कालो रगतहरू होइन, यो सबै के हो त भन्दाखेरि तेलमा घुलनशील चिजहरू। त्यही भएर अब डिएक्सनको प्रोडक्ट खाँदाखेरि कोही मान्छे चाहिँ मेरो त पिम्पल्स बढ्यो भन्छ भने गुड, किन बढ्यो त पिम्पल्स तपाईँले भन्न सक्ने क्यापेसिटी राख्नु पऱ्यो होइन। सबभन्दा ठुलो कुरो भनेको डिएक्सनको गुण थाहा नपाएको कारणले गर्दाखेरि, रातोको गुण थाहा नपाएको कारणले गर्दाखेरि तपाईँ रातोको गुणतिर बढी प्रयास गर्नुहोस् न, गर्नुहुन्न, सेलिङतिर बढी प्रयास गर्नुहुन्छ। पहिला गुण जानेपछि सेलिङ गर्नुभयो भने त्यो गुणको कारणले गर्दाखेरि प्रोडक्ट सेलिङ होइन, त्यो गुणहरू तपाईँको जाँच हुन्न, त्यही भएको कारणले कस्टमर डाउटमा हुन्छ होइन। यो चिज चाहिँ बुझ्नु पऱ्यो। डिएक्सनको प्रोडक्ट खाइसकेपछि चाहिँ दुई तरिकाले काम गर्छ, एउटा इम्ब्यालेन्स, अर्को टक्सिन होइन। टक्सिन दुई किसिमका, पानीमा घुल्ने, पानीमा नघुल्ने। पानीमा घुल्ने पिसाब र पसिनाबाट, पानीमा नघुल्ने चाहिँ पिम्पल्स होइन, अथवा अरू के के हुन्छन् हेरौँ है त।
अर्को चाहिँ तपाईँको दिशाको माध्यमबाट, मलको माध्यमबाट पनि के हुन्छ, दिशाको माध्यमबाट पनि तपाईँको जस्तै पानीमा नघुल्ने होइन, पानीमा नघुल्ने तपाईँको चाहिँ छालाबाट निस्किन्छ होइन। त्यसै चिल्लो र फोका, छालामा फोकाहरू आउँछ, खुट्टामा फोकाहरू आउँछ, कपालमा फोकाहरू आउँछ होइन। तपाईँको चाहिँ फोकाहरूको माध्यमबाट पनि निस्किन्छ। अरू चाहिँ मलको माध्यमबाट पनि फाल्छ तपाईँको विषाक्तहरू दिशाको माध्यमबाट होइन। र कन्स्टिपेसन, जस्तै कोही मान्छेलाई चाहिँ साह्रो दिशा आउँछ, सानो आन्द्राको समस्यालाई साह्रो दिशाको आउँछ। जो मान्छेको सानो आन्द्रामा समस्या छ, साह्रो दिशा आउँछ, तपाईँले बुझ्नु पर्यो यो मान्छेलाई सानो आन्द्रामा समस्या छ, अब यसलाई के खुवाउने त होइन। तपाईँले चाहिँ मोरेन्जी जुस, स्पाइरुलिनालाई बढी फोकस गर्नु पर्यो होइन। आरजिएल त विकल्प छैन, आरजिएल त नखुवाइ हुँदैन होइन। मोरेन्जी जुस र स्पाइरुलिना पनि बढी खुवाउनु पर्यो। कब्जियतको समस्या छ भने सानो आन्द्राको विषाक्तलाई विषको विषादका कारणहरू के हुन्छ भन्दाखेरि कन्स्टिपेसन हुन्छ, दिशा टाइट हुन्छ होइन। अनि त्यसपछि के हुन्छ भन्दाखेरि सानो सानो डल्लाहरू आउँछन् होइन। तिनीहरू सबै तपाईँको सानो आन्द्रामा समस्या छ भने हेर्नुहोस् है। त्यसरी डिएक्सनको गानोडर्मा चाहिँ यो तरिकाले काम गरिरहेको छ। अर्को भनेको पखाला चल्छ। पखाला भनेको तपाईँको कोलोन होइन। अब कोलोन भनेको के भन्नुहुन्छ भने कोलोन भनेको यो मैले यहाँ देखाएको छु, कोलोन भनेको यो भाग, यो भागलाई कोलोन भन्छ। यो भागमा समस्या छ भने के हुन्छ भने दिशा पातलो आउँछ, पखाला चल्छ होइन। तपाईँको चाहिँ सुलसुले लाग्छ होइन, दिशाहरू एकदम कहिले के हुन्छ कहिले के हुन्छ। अब तपाईँको चाहिँ कोलोन होइन, कोलोनमा भएका समस्याहरू, त्यही भएर मान्छे कतिपय मान्छे भन्छ कोलोन क्यान्सर होइन, यो यसैको क्यान्सर हो होइन। त्यसको लागि पनि तपाईँले मजाले प्रोडक्ट पाउनु पऱ्यो होइन। आरजिएल, स्पाइरुलिना, म्याक्सिमम मोरेन्जी जुस है, म्याक्सिमम मोरेन्जी जुस कोलोनको हामीले कसरी पाउने र कुन चाहिँ के अवधिमा पाउने भन्ने कुराहरू पनि जान्नुपर्ने हुन्छ है। र भनिसकेँ मैले सानो आन्द्राको समस्या, ठुलो आन्द्राको समस्या होइन। त्यसपछि अर्को के छ भन्दाखेरि चाहिँ we treat the body not the disease. हामी चाहिँ शरीरको उपचार गर्छौँ, रोगहरूको उपचार हामी गर्दैनौँ। शरीरको उपचार गर्दाखेरि के हुन्छ भन्दाखेरि चेतावनी प्रकाशहरू पार्दछ। शरीरले चाहिँ चेतावनी दिन्छ, चेतावनी सिम्टम्स, जस्तै तपाईँलाई कुनै भाइरसले छोयो, जस्तै कोरोना भाइरसले छोयो, अब तपाईँको शरीरले कसरी थाहा पाउँछ त कोरोना भाइरसले छोयो भने? तपाईँले आफै पनि सिम्टम हेर्नुहोस्, बजारमा जति पनि कोरोना भाइरसको बारेमा रिसर्च गर्नुभयो भने, सिम्टम हेर्नुभयो भने ज्वरो आउँछ भने ल हेर्नु, शरीरले के गर्दो रहेछ, शरीरले आफूले आफूलाई तताउँदो रहेछ, तातो बनाउँदो रहेछ। यो भनेको चाहिँ मलाई समस्या छ है, शरीरले कोरोना भाइरस चिन्दैन, शरीरले भाइरस चिन्छ। अब यो शरीरलाई नचाहिने तत्त्व चाहिँ हो, यो टक्सिन हो, यो विषादी हो, शरीरले विषादी चिन्यो। कोरोना भाइरस भनेको त हामीले मानस पटलमा राखेको, अघि नै मैले भनिसकेँ नि त होइन, पाँचवटा ज्ञानेन्द्रियले दिएको उपायको आधारमा हामीले चाहिँ के गर्छौँ भन्दाखेरि प्रकाश पार्छौँ। र ज्ञानेन्द्रियले दिएको आधारमा हामीले चाहिँ प्रकाश पार्छौँ होइन। र त्यो पाँचवटा ज्ञानेन्द्रियमा चाहिँ अब हाम्रो के भन्थ्यो भन्दाखेरि कोरोना भाइरस 19 भनेर नाम दियौँ कि, त्यो त सम्झिनको लागि, त्यो त मेमोरीको लागि भयो। शरीरले कोरोना चिन्दैन, शरीरले चाहिँ भाइरस चिन्छ। भाइरस शरीरमा छिर्ने बित्तिकै के हुने भयो, तपाईँको शरीर तात्ने भयो, तपाईँको घाँटीमा चाहिँ ख्यारख्यार हुने भयो, तपाईँको चाहिँ सास फेर्न गाह्रो हुने भयो, फोक्सोमा समस्या हुने भयो। यो सबै भनेको तपाईँलाई प्रकाश पारिरह, शरीरले चेतावनी दिइरह, मलाई गाह्रो हुँदैछ है, हो होइन, मलाई गाह्रो हुँदैछ भनेपछि अब के गर्नु पर्यो, त्यसलाई सपोर्ट गर्ने चिज खुवाउनु पर्यो। सपोर्ट गर्ने चिज तपाईँहरू सबैलाई थाहा छ होइन, सपोर्ट गर्ने, मलाई गाह्रो छ, गाह्रो हुँदैछ भन्ने बित्तिकै सपोर्ट गर्ने चिज खुवाउनु पर्यो। त्यो भनेको चाहिँ शरीरको वार्निङ लाइटहरू हो होइन। तपाईँलाई चाहिँ प्रकाश पार्दैछ शरीरले चाहिँ, म चेतावनीका प्रकाशहरू यिनीहरू चाहिँ तपाईँलाई शरीरले भन्दैछ, शरीरको कम्युनिकेसन हो त्यो भनेको। शरीरले वार्ता गर्छ, कुरा गर्छ, मलाई समस्या छ है, मलाई समस्या पर्दैछ है भनेर। तपाईँको पेटमा गडबड भयो, सानो आन्द्रामा गडबड भयो, पेट दुख्छ, आन्द्रामा गडबड भयो, झाडा पखाला लाग्छ होइन, अथवा तल्लो पेटहरू दुख्छ लेडिजहरूको, यो सबै के भन्दाखेरि चेतावनी दिनु, गाह्रो हुँदैछ है मलाई। अब त्यतिखेर चाहिँ के गर्नु पर्यो भन्दाखेरि गाह्रो हुँदैछ भन्ने बित्तिकै तपाईँले सजिलो हुने चिज दिनु पर्यो। जस्तै तपाईँलाई गर्मी लाग्दैछ है भन्ने बित्तिकै तपाईँले के गर्नुहुन्छ त, अहिले पङ्खा खोलिदिन्छ होइन। शरीरलाई तातो फिल हुने बित्तिकै, पसिना आउने बित्तिकै तपाईँ चिसो खोज्दै जानुहुन्छ। हो, शरीरले प्रकाश पारेको हो, मलाई गर्मी हुँदैछ, मलाई गाह्रो हुँदैछ। तपाईँलाई साइकोलोजीमा के हुन्छ, पङ्खा छ भने पङ्खा बाल्ने होइन, अथवा अरू कुनै पनि तरिकाले शरीरलाई चिसो बनाउने आइडियाहरू तपाईँले गर्नु पर्यो। जस्तै अर्को भनेको रोगहरू केवल चेतावनीका सङ्केतहरू हो, जुन शरीरले बनाउँछ। मैले सुगर ब्यालेन्स गर्न गाह्रो भएको छ है, मलाई डायबिटिज भयो, हामीले के गरिदिन्छौँ, औषधि खाइदिन्छौँ होइन। उसले मलाई सुगर ब्यालेन्स गर्न गाह्रो भयो भन्छ, हामीले चाहिँ झन् सजिलो गराइदिन्छौँ उसलाई, भनेपछि ऊ त अल्छी हुने भयो होइन। तपाईँले चाहिँ मलाई पढ्न गाह्रो भएको छ है, भन्ने बित्तिकै तपाईँलाई अब के हुन्छ भन्दाखेरि तपाईँलाई खोज्न दिने, तपाईँलाई एन्सर प्रोभाइड गरिदिने बित्तिकै तपाईँले खोज्ने बानी त बसाल्नुहुन्न। खोज्ने बानी नबसालिसकेपछि के हुन्छ भन्दाखेरि तपाईँको त्यो बानी हट्दै जान्छ र शरीरका अरू समस्या के अरे अरू समस्याहरूलाई पनि घेर्छ। भोलि गएर तपाईँले जीवनमा के गर्न सक्नुहुन्न, किन भन्दाखेरि सानोबाटै तपाईँलाई चाहिँ उपाय दिँदै आएको छ त सबै यो आफूले सिर्जना कहिले पनि गर्नुहुन्न। त्यही भएर शरीरलाई सिर्जना गर्नु ठाउँ दिनुपर्छ। शरीरको सिर्जना भनेको सिर्फ खाना, कम्प्लिट फुड, होल फुड र फुडको माध्यमबाट हामीले शरीरलाई कन्ट्रोल गर्नुपर्छ। औषधिको माध्यमबाट गऱ्यौँ भने के हुन्छ भन्दाखेरि शरीर अल्छी बन्छ, शरीरलाई झन् गाह्रो बन्छ। र रोगहरू भनेका प्रेसर होइन, रोग हो, समस्या हो, तर के हो भन्दाखेरि तपाईँको इम्ब्यालेन्स, प्रेसर भने इम्ब्यालेन्स हो। इम्ब्यालेन्स भइसकेपछि शरीरले तपाईँलाई सङ्केत गर्छ, मलाई गाह्रो भइरह है भनेर उसले प्रेसर बढाइदिन्छ, तपाईँलाई टाउको दुखाउने झन्झन बनाउने बनाइदिन्छ। यो सबै तपाईँलाई चेतावनी देखायो। तर हामीले चाहिँ के गर्दैछौँ, औषधि खाइदिन्छौँ। हामीले खानामा कन्ट्रोल गर्दैनौँ, हामी औषधि खाइदिने बित्तिकै त्यो कुन अङ्गको कारणले टेका दिनु पर्यो नि, अनि फलेको हाँगालाई टेका दिएन भने त्यो फलेको हाँगा त भाँचिन्छ होइन। भाँचिएपछि त तपाईँले त्यो फललाई त उपभोग गर्न पाउनु भएन नि। शरीरले के गर्छ, त्यो चेतावनी दिन्छ। त्यो चेतावनीहरूलाई चाहिँ हामीले बुझ्नुपर्छ होइन। र गानोदरमा बढी मात्रामा सेवन गराइदिनु पर्यो। स्पाइरुलिना, मोरिङ जुसहरू, अरू अरू प्रोडक्टहरू हुन्छन्, बढी मात्रामा सजिलो हुने प्रोडक्टहरू चाहिँ हामीले सेवन गराइदिनु पर्यो। र एकचोटि शरीर स्वस्थ भएपछि चाहिँ सङ्केतहरू फेरि हराउँछ होइन। तपाईँको शरीरमा सङ्केतहरू हराउँछ। तपाईँको कोरोना भाइरस तपाईँको कन्ट्रोल हुने बित्तिकै तपाईँको ज्वरो घट्छ, तपाईँको रुगा खोकीहरू घट्छ, तपाईँको छाती दुख्न घट्छ, सास फेर्न अप्ठ्यारो हुँदैन, आँखामा अझ वाटरिङ हुन्छ होइन, पानी चाहिँ एकदम लिक्विड हुन्छ आँखामा।
के भएको छ कि किन कराएको त्यसरी नि यार मान्छेहरू?
यो सबै केले हुन्छ त भन्दाखेरि यो सबै तपाईँको समस्याहरू समाधान शरीरले नै गर्छ। त्यसको लागि चाहिँ हामीले शरीरलाई समाधान गर्ने चिज चाहिँ दिनु पर्यो है। र अर्को भनेको चाहिँ क्यान्सरलाई हेर्नुहोस् है त, यो भनेको अझै क्यान्सरको हामीसँग पनि टेस्टोमनी छ, क्यान्सरको टेस्टोमनी छ, क्यान्सर कन्ट्रोल भएको छ। डक्टर लिमले के भन्नुभयो, क्यान्सर लाग्यो नो प्रब्लम, क्यान्सरलाई बिर्सिनुहोस्, प्रोडक्ट खानुहोस् होइन। प्रोडक्ट कसरी खाने भन्ने पनि त्यसको पनि आफ्नो आफ्नो रेन्जहरू छ है, त्यो रेन्जहरू हामीले बुझ्नुपर्ने छ। अझ चाहिँ रतन्धो भन्नुभयो होइन, रातिमा आँखा देखेन, त्यसको पनि प्रमाणहरू हामीसित धेरै मात्रामा, अझ प्रमाणहरू धेरै मात्रामा छ, तर मैले यहाँ दुईवटा मात्रै राखेको होइन, धेरै प्रमाणहरू छ। हामी चाहिँ जसले गर्दाखेरि चाहिँ रोगमा हामीले चाहिँ टेन्सन लिने होइन कि अब त्यो रोगलाई के कारणले गर्दाखेरि यो समस्या भयो त, त्यो कारणमा चाहिँ हामीले के गर्नु पर्यो, हामीले बढी फोकस गर्नु पर्यो। र अर्को भनेको चाहिँ रियाक्सन हेर्नुहोस् है, रियाक्सन सबै प्रक्रियाहरू प्रतिक्रियाहरू शरीरद्वारा हुन्छ होइन, बडीबाट दिन्छ नि त। प्रतिक्रिया भनेको चाहिँ शरीरले दिने हो होइन, कुनै पनि औषधिले, कुनै पनि चिजले अथवा गानोदर्माले होइन प्रतिक्रिया दिँदैन। गानोदर्मा औषधि भनेको त यो सबै आफ्नो आफ्नो ठाउँको चिज हो होइन। प्रतिक्रिया भनेको शरीरले दिने हो। भाइरस लाग्यो ज्वरो आयो होइन, जाडो मौसममा चिसो हुन्छ ज्याकेट किन्नुहुन्छ, यो सबै शरीरले दिने प्रतिक्रियाको कारणले गर्दाखेरि तपाईँले शरीरलाई ढाक्दै हुनुहुन्छ नि होइन। जाडो महिनामा शरीर काम्छ, गर्मी महिनामा तातोको अगाडि जान चाहिँ गाह्रो हुन्छ, तपाईँ टी सर्ट लगाउनुहुन्छ, टी सर्ट किन्नुहुन्छ, यो सबै शरीरले दिने प्रतिक्रिया हो होइन। त्यो प्रतिक्रियाको आधारमा तपाईँले प्राकृतिक तरिकामा शरीरलाई राख्न सक्नुभयो भने चाहिँ शरीरले के गर्छ, शरीरले आफू ब्यालेन्स गर्छ। र सबै प्रतिक्रियाहरू हामी लक्षण, हामी यसलाई बिरामी प्रतिबिम्ब भन्छौँ होइन, बिरामीको प्रतिबिम्ब भन्छौँ, प्रतिक्रियाहरू भनेको चाहिँ रोगको प्रतिबिम्ब होइन, शरीरको कारण हुन्छ, गानोदर्माको कारण चाहिँ होइन। त्यो प्रतिबिम्ब हुने बित्तिकै होइन, त्यो रिफ्लेक्सन, जस्तै हामीले भन्छौँ एलिमेन्ट रिफ्लेक्सनहरूको कुराहरू गर्छौँ होइन। जस्तै एलिमेन्ट रिफ्लेक्सनहरू भनेको चाहिँ के हो भन्दाखेरि त्यो ल्याङ्ग्वेज हो, शरीरको भाषा हो। मैले काम गर्दैछु है, शरीरले काम गर्दैछ है भनेर शरीरले भाषा तपाईँलाई ज्ञान गराइरहेको छ। अनि त्यसको विषयमा राम्रोसँग काम गर्न सक्नु भएन, शरीरले त्यो भाषा बुझ्नु भएन भने शरीरले चाहिँ के गर्छ भन्दाखेरि शरीरले आफूलाई बलियो बनाउन सक्दैन, प्रतिरोधात्मक क्षमता पनि गिर्छ, साइकोलोजी पनि गिर्छ होइन, त्यस्तो समस्याहरू आउँछन्। अर्को भनेको चाहिँ के छ भन्दाखेरि एउटा युवा केटाको चाहिँ के भएछ भन्दाखेरि कपाल झरेछ होइन, युवा केटाको कपाल झरेछ। अब कपाल झरेपछि त हामी त के गर्छौँ, तेल लगाउने, मसाज लगाउने होइन, त्यसपछि चाहिँ हामी के गर्छौँ, अदुवा थिचेर लगाउने हो कि लसुन थिचेर लगाउने हो कि प्याज थिचेर लगाउने हो कि, पुरै कपालमा चाहिँ काम गरिरहेका हुन्छौँ कि। तर खास कारण चाहिँ के को कारणले कपाल झरेको रहेछ भन्दाखेरि किडनी समस्याको कारणले गर्दाखेरि कपाल झरेको रहेछ। हेर्नुहोस् है त, धेरै समस्याहरू हुन्छन् कपाल झर्ने, किडनी पनि हुन्छ, फोक्सो पनि हुन्छ र लिभरको पनि समस्या भएको कारणले गर्दाखेरि कपाल झर्न सक्छ। तर यो केटाको चाहिँ के भएछ भन्दाखेरि किडनी तपाईँको चाहिँ मृगौलाको कारणले गर्दाखेरि कपाल झरेरहेछ। जब उसले डिएक्सनको प्रोडक्ट सेवन गर्न सुरु गर्यो, उसको मृगौला होइन, उसलाई डायलिसिस गर्नुपर्ने हो कि होइन, अथवा त्यो भएर केमो दिँदाखेरि होइन, केमोथेरापी गर्दाखेरि कपाल झर्ने कारण के हो त भन्दाखेरि रगतमा के गरिन्छ त भन्दा केमिकल दिन्छ, रगतलाई किडनीले रिफाइन गर्न सक्दैन, रगत सम्पूर्ण उसमा पुग्छ केमिकलसितै, र केमिकलले गर्दाखेरि के गर्छ त तपाईँको शरीरलाई डिफरेस्टेसन होइन, भन्नाको मतलब चाहिँ बन्जर गराइन्छ, तपाईँको शरीर कपालहरू झर्छ। अनि कपाल भनेको चाहिँ रुखको रूपमा लिउँ न हामीले होइन, भनेपछि विषादी चिजहरू हाल्यौँ भने त ती चिज त मर्ने भयो नि त धेरै मात्रामा होइन। र किडनीको समस्याले गर्दाखेरि उसको कपाल झर्या रहेछ भनेपछि उसले कपालमा स्याम्पू लगाउने, अदुवा लगाउने, प्याज लगाउने, यो लगाउने त्यो लगाउने गरेर कपालको झर्ने समस्या समाधान हुँदैन। तर हामीले डिएक्सनको प्रोडक्ट खाना एज अ खुराक हामीले डिएक्सनको प्रोडक्ट खाना दिइसकेपछि उसको चाहिँ किडनीको समस्या समाधान भयो। किडनीको समस्या समाधान हुने बित्तिकै उसलाई चाहिँ पिसाबदेखि लिएर प्रेसरदेखि लिएर हरेक चिजहरू कन्ट्रोल हुन थाले र जब उसको चाहिँ पिसाब प्रेसरहरू कन्ट्रोल हुन थाल्यो, रगतका मात्राहरू राम्रोसँग बन्न थाले, अनि के भयो उसको फेरि कपाल झर्न रोकियो। हेर्नुहोस् है, यस्तो खाले कुराहरू पनि आउँछ। अनि अर्को भनेको चाहिँ के हुन्छ भन्दाखेरि रोइरहेको छ र कुनै कारण बिना दुःख महसुस गर्छ होइन। कोही मान्छेहरू रुन्छ, त्यत्तिकै रुन्छ, कारणै हुँदैन, टेन्सनमा भयो होइन, रुन्छ, स्याड फिल गर्छ होइन। त्यस्तो समस्याहरू पनि मान्छेलाई हुन्छ बिना कारण होइन, झर्किने, बिना कारण रिसाउने होइन, त्यस्तो समस्याहरू मान्छेलाई आइरहेको हुन्छ। त्यस्तो समस्या भनेको चाहिँ तपाईँको लङ वाटर कग्नेसन भन्दो रहेछ यसलाई चाहिँ होइन। फोक्सोमा पानी जमेको हामीले नर्मल्ली एकदम बुझ्ने भाषामा चाहिँ जब तपाईँको फोक्सोले राम्रोसँग काम गर्दैन नि होइन, हो तपाईँलाई के हुन्छ, तपाईँले चिसो पानीको मात्राहरू धेरै खानुभयो, पानी तातो पानी हल्का हल्का रेन्जको होइन, तपाईँको शरीरको टेम्परेचरसँग मिक्स हुने अथवा तपाईँको शरीरको टेम्परेचरसँग चाहिँ मेल खाने चिजहरू खानु भएन, फोक्सोको लागि चाहिने चिजहरू खानु भएन, तपाईँले राम्रोसँग सास प्रश्वासहरू लिनु भएन। सूर्य सरले हामीलाई सिकाउनुहुन्छ नि त, सास प्रश्वास भनेर सिकाउनुहुन्छ नि त होइन। राम्रोसँग गहिरो सास तपाईँहरूले नलिएको कति दिन भयो हेर्नुहोस् त, लामो सास फेरेको, एकदम गहिरो सास फेरेको कति दिन भयो हेर्नुहोस्, हामी लामो सास गहिरो सास फेरेकै छैन। यो फोक्सोको क्षमताले जति भ्याउँछ त्यति हामीले सास प्रश्वास गरेकै छैन। अनि के हुन्छ त भन्दाखेरि त्यो फोक्सोमा चाहिँ पानी जम्छ, अनि पानी जमिसकेपछि के हुन्छ, त्यो मान्छे चाहिँ अनि दुःखी हुन्छ, सेन्टिमेन्टल प्रब्लमहरू उसले चाहिँ बिना कारण समस्याहरू दिन्छ होइन। उसले चाहिँ अब जस्तै केही भइहाल्यो भने पनि उसले ठुलो रिजन बनाइदिन्छ कि होइन। प्रायः जसो मान्छेहरूलाई यो हुन्छ। यो सबै के कारणले गर्दाखेरि लामो सास फेर्न सक्दैन, डिप ब्रेथ हुँदैन होइन, अक्सिजनको फ्लो हुँदैन। तपाईँको रगतमा अक्सिजनको फ्लो हुनुपर्छ, तपाईँको फोक्सोले अक्सिजन हावालाई राम्रोसँग रिफाइन गर्न सक्ने हुनुपर्छ, हावालाई पानी के अरे तपाईँको रगतमा मिसाउन सक्ने, राम्रोसँग रगतसँग मिसाउन सक्ने क्यापेसिटी राख्नुपर्छ होइन। त्यही भएको कारणले गर्दाखेरि के हुन्छ भन्दाखेरि हामीले समस्याहरू भोग्नुपर्छ। यसको लागि पनि, किनभने फोक्सोको लागि पनि के छ त के अरे समाधान होइन, यो सबै हामीले बुझ्न सक्छौँ, यो सबैमा हामीले काम गर्न सक्छौँ। किनभने डिएक्सन अघि नै पनि भनिसकेँ, सुरुवातमै भनिसकेँ, हाम्रो शरीर भनेको खानाको शरीर हो। खाना बाहेक तपाईँले केही पनि हाल्नु भएको छैन, नथिङ, खाना बाहेक शरीरमा केही पनि छैन। भनेपछि अब हामीले फेरि आइडिया लगाउँछौँ। अब त्यो पाँचवटा ज्ञानेन्द्रियलाई चलाउने नै होइन शरीरमा, पाँचवटा शरीर ज्ञानेन्द्रिय शरीर चलाउनलाई चलाउने हो। तर हामी चाहिँ के हुन्छ, आफ्नो आफ्नो आइडिया लगाइन्छ, नजानेको कुरामा पनि पर्सेप्सन आइडियाहरू दिन्छौँ कि हामीले जानेको छैन तर आफ्नो विचार दिन्छौँ कि होइन। नजानेको चिजमा जाने छैन भन्यो भने त कमसेकममा पनि बुझ्ने सिक्ने सम्भावना बढ्छ नि त। हामीले चाहिँ के गर्छौँ, जानेको अनुभूति गराइदिन्छौँ, जाने जस्तो भान पार्छौँ होइन। त्यस्तो हुने बित्तिकै के हुन्छ भन्दाखेरि प्रायः जसो बिग्रिने नै यही भएको कारणले गर्दाखेरि कोर्स हुन्छ, क्लास हुन्छ, सुन्नुहुन्छ, बिर्सिन्छ होइन। त्यो अनि के हुन्छ भन्दाखेरि जानेको जस्तो भान हुन्छ, तर जब आइपर्छ अनि हामी राम्रोसँग डिल गर्नै सक्दैनौँ होइन। यो सबै समस्याको कारणले गर्दाखेरि जानेको जस्तो भान भयो कि तपाईँलाई, तपाईँले सुन्नुभयो ए हो क्या हो, यो त अस्ति नै पनि सुनेको भयो, तर अस्ति नै पनि सुनेको भए त सिस्टम त अगाडि बढेको त एकदम अगाडि बढ्छ त होइन। तर किन चाहिँ तपाईँको दिमागमा पसेन त नि, हाम्रो दिमागमा किन पस्दैन भन्दाखेरि हामी सबैमा त्यो क्वालिटी छ, हामीलाई भान हुन्छ, ओहो बुझेँ मैले, जाने मैले, सिकेँ मैले, भान हुन्छ, जब आउँछ गर्न सक्दैन होइन। यो चाहिँ मेन कारणै यही हो। यो सबै हुनुको कारण के हो भन्दाखेरि तपाईँको फोक्सोमा वाटर कग्नेसनको कारणले गर्दाखेरि होइन। अर्को हुन्छ a man who cry when वाचिङ कमेडी, ल हेर्नुहोस् है त, एउटा कमेडी हेर्दाखेरि पनि, हास्य चलचित्र हेर्दाखेरि पनि, हास्य दृश्यहरू हेर्दाखेरि पनि उसको भावनामा कन्ट्रोलै छैन होइन। कोही मान्छेलाई स्याड कुराहरू पायो भने पनि हाँसिदिन्छ, उसको आफ्नो भावनामा कन्ट्रोलै छैन होइन। त्यस्तो मान्छेहरू पनि हुन्छ। त्यस्तो मान्छे चाहिँ के हुन्छ, त्यस्तो मान्छे चाहिँ के को कारणले भन्दाखेरि अथवा टियर कम्स होइन, अथवा आँसु नै आउँछ होइन, फिल्म हेर्दाखेरि पुरै आँसु भावनामा बगेको छ होइन। यो सबै चिजहरूको चाहिँ के हो भन्दाखेरि भावनात्मक चाहिँ बढी उसलाई के भयो भन्दाखेरि समस्याहरू देखियो होइन। यो सबैको हुनुको कारण चाहिँ फेरि के हुन्छ भन्दाखेरि लङ विकनेस है, रिटेन्सन भन्छ होइन, लङ विकनेस, तपाईँको फोक्सोमा फेरि जमेको पानीको कारणले गर्दाखेरि कमजोर भयो, फोक्सो कमजोर भयो। फोक्सो कमजोर हुने बित्तिकै सास प्रश्वास राम्रो भएन, सास प्रश्वास राम्रो हुने बित्तिकै तपाईँको सेन्स होइन, अघि नै भने मैले 5वटा ज्ञानेन्द्रियले डाटा कलेक्ट गरेर ब्रेनमा राख्छ, अनि ब्रेनलाई चाहिँ धेरै ऊर्जा चाहिन्छ, किनभने त्यो हरेक चिजलाई, तपाईँको दुःखलाई, तपाईँको सुखलाई, तपाईँको साथीको दुःखलाई, तपाईँको आमाको सुखलाई, बुवाको सुखलाई, दाजुभाइको सुखलाई, दिदीबहिनीको दुःखलाई, हरेक चिजलाई आफ्नो आफ्नो ठाउँमा सेभ गरेर राख्नु पर्यो। ओहो यो दिदीलाई दुःख छ भनेपछि दिदी सोच्ने के अरे सोच्ने भएर बसिरहेको छ होइन। कुन बेलामा कस्तो चाहिँ भावना निस्काउनु पर्ने, कुन बेलामा कस्तो भावना निस्काउनु पर्ने त्यो थाहै हुँदैन होइन। एकाएक मान्छे चाहिँ के हुन्छ, त्यो भावनामा कन्ट्रोल हुँदैन र उल्टो काम गर्दछ। यो सबै तपाईँको लङ्स विकनेस, तपाईँको लङमा, तपाईँको फोक्सोमा समस्या भएको कारणले गर्दाखेरि चाहिँ यो समस्याहरू देखिएको है। ल अब लगभग लगभग डोजेस होइन, डोजेस भनेको चाहिँ के हुन्छ भन्दा खुराक शरीरको अवस्थामा निर्भर गर्दछ होइन। र खुराक चाहिँ अब there are 3 general condition of the body. Normally हामीले बुझ्नुपर्ने कुरा भनेको त्यही नै हो। हामीले चारवटा प्रिन्सिपल होइन, चारवटा प्रिन्सिपलको बारेमा राम्रोसँग बुझ्यौँ भने, चारवटा सिद्धान्तको बारेमा, डिएक्सन कम्पनीको चारवटा सिद्धान्तको बारेमा राम्रोसँग बुझ्यौँ भने होइन, रोग लाग्छ विषादीले र इम्ब्यालेन्सले गर्दाखेरि होइन। विषादी दुई किसिमका हुन्छन्, पानीमा घुल्ने र तपाईँको चाहिँ बोसोमा घुल्ने, के अरे तेलमा घुल्ने होइन। र कुनै पनि रिएक्सनहरू भनेको, कुनै पनि रिफ्लेक्सन भनेको शरीरको प्रतिक्रिया हो, गानोदर्माको अथवा कुनै पनि फुडको प्रतिक्रिया होइन होइन। त्यो फुड खाइसकेपछि चाहिँ त्यो प्रतिक्रियाहरू पछि गएर के हुन्छ, त्यो गानोदर्मा खाइसकेपछि, त्यो फुड खाइसकेपछि त्यो प्रतिक्रियाहरू आफै बिस्तारै हराउँदै जान्छ। र डोजेस होइन, खुराक कति खाने भन्ने कुरा चाहिँ त्यो शरीरको अवस्थासँग निर्धारण हुन्छ, होइन कि रोगसँग होइन। ए यो त क्यान्सरको समस्या हो, यसलाई त चामा चाहिँ निर्धारण गर्छ। भनेपछि तपाईँको एकदम समस्या भइरहेको छ तर धेरै गम्भीर छैन, समस्या चाहिँ छ तर गम्भीर समस्या चाहिँ होइन भने चाहिँ के गर्न सकिन्छ भन्दाखेरि 6वटा आरजी, 6वटा जिएल, 12वटा स्पाइरुलिना हामीले दिन सकिन्छ। समस्या छ होइन तर गम्भीर छैन, समस्या चाहिँ छ भनेपछि 4वटा स्पाइरुलिना, आरजी जिएल 6-6वटा खाँदा हुन्छ होइन। सिरियस एकदम गम्भीर समस्या छ होइन, भनेपछि गम्भीर समस्या छ भने के गर्न सकिन्छ भन्दाखेरि हाफ मेगा डोज भन्छ, त्यसको लागि चाहिँ 15 आरजी 15 जिएल 6वटा स्पाइरुलिना खान सकिन्छ है। त्यसपछि धेरै गम्भीर छ, अब अति नै गम्भीर छ समस्या भने चाहिँ त्यसको लागि 30 आरजी 30 जिएल 60 स्पाइरुलिना खान्छ। धेरै गम्भीर समस्याहरू छ होइन। अनि हामीलाई चाहिँ के लाग्छ भन्दाखेरि ओहो 30 त्यत्रो भनिन्छ होइन, यो खुराक हो होइन। खुराक भनेको त्यत्रो र यत्रो भन्ने हुँदै हुँदैन। तपाईँलाई समस्याको आधारमा चाहिँ खुराक निर्धारण हुन्छ। तपाईँले भोकको आधारमा तपाईँले खाना पस्किनुहुन्छ कि होइन। भोक लागेको छैन भने मिठो खाना पनि थोरै खानुहुन्छ, चाख्नुहुन्छ। भोक लागेको छ भने नमिठो खाना पनि धेरै खानुहुन्छ। भोक त्यो चाहिँ रोग होइन, रोग भनेको समस्या हो, भोक भनेको समस्या हो। त्यसको आधारमा चाहिँ के हुन्छ, प्रडक्टहरू निर्धारण हुन्छ। Equivalent to 1 packet of Mycovita है, र एक प्याकेट माइकोभिटा बराबर हुन्छ र 30 ग्राम मसरुम पाउडरको चाहिँ बराबर चाहिँ यो के हुन्छ भन्दाखेरि मेगाडोज है, यसलाई चाहिँ मेगाडोज भन्छ। मेगाडोज भनेको चाहिँ यो अवस्थामा खुवाउने धेरै गम्भीर समस्या छ होइन। र अर्को भनेको चाहिँ के भन्दाखेरि उमेर र खुराक, उमेर र डोज होइन, कस्तो कस्तालाई खुवाउने त भन्दाखेरि फ्रम 1 टु टम होइन, गर्भदेखि चेनसम्मको व्यक्तिहरूलाई हामीले जस्तोलाई पनि गानोदरमा खुवाउन सकिन्छ। र कसरी खुवाउने भन्दाखेरि भर्खर जन्मिएको बच्चा छ, बच्चादेखि चाहिँ सिनियरसम्मको सबैले चाहिँ खाने। अब कसरी खुवाउने भन्दाखेरि 12 वर्षको आफ्टर the age of 12 होइन, 12 वर्षको उमेरपछि वयस्क युवा जसरी चाहिँ खुराक दिन सकिन्छ होइन। भन्नाको मतलब 6 RG 6 GL होइन फर मेन्टेनेन्स, 12 स्पाइरुलिना होइन फर मेन्टेनेन्स होइन। यो मेन्टेनेन्सको लागि शरीरलाई कन्डिसनमा लिएर आउनको लागि चाहिँ के गर्न सकिन्छ, 6 RG 6 GL होइन। र 15 RG 15 GL half megadose चाहिँ आधा मेगाडोज खुराक पनि हामी खुवाउन सकिन्छ होइन। के को लागि भन्दाखेरि यो चाहिँ मेगा के अरे आधा हाफ मेगाडोज, अघि मैले भनिसकेँ तिनवटा अवस्था होइन। 12 वर्षभन्दा माथिको मान्छेलाई कस्तो अवस्थामा 6 RG 6 GL होइन, अनि त्यसपछि 15 RG 15 GL, यो चाहिँ अलिक बढी समस्या छ भने, त्योभन्दा पनि बढी समस्या छ भने 30 RG 30 GL 12 वर्षभन्दा माथिको मान्छेलाई होइन मेगा खुराकको लागि चाहिँ होइन। यो बुझ्नुपर्ने आवश्यक हुन्छ हेर्नुहोस् है होइन, यो चाहिँ वयस्कको लागि भयो होइन। अब तपाईँको चाहिँ 6 देखि 12 वर्षको उमेरको लागि प्री स्कुलमा पढ्ने प्राइमेरी स्कुलमा पढ्ने 6 देखि 12 वर्षको बच्चाहरूलाई के खुवाउन सकिन्छ भन्दाखेरि हाफ the adult dose भन्दा मतलब 6 6को आधी भनेको 3 3 र 6 खुवाउन सकियो होइन, 3 3 र 6 खुवाउन सकियो। आरजिजिएल 3 स्पाइरुलिना 6 हेर्नुहोस् है त। 6 वर्षभन्दा माथि 12 वर्षभन्दा मुनिको लागि चाहिँ यो आधा वयस्कको कुरा होइन, वयस्कको कुरा भन्दा आधी। अनि अर्को चाहिँ यो चाहिँ सामान्य समस्याको लागि होइन, 6 RG 6 GL, 3 RG 3 GL सामान्य समस्याको लागि, 6 RG 6 GL गम्भीर समस्याको लागि, 15 RG 15 GL चाहिँ अधिक गम्भीर समस्याको लागि। यो चाहिँ 6 वर्षभन्दा मुनि माथि 12 वर्षभन्दा मुनिको समस्याको लागि चाहिँ मान्छेलाई है। अनि अर्को भनेको 6 वर्षभन्दा मुनिका प्री स्कुलमा पढ्ने बच्चा बच्चीको लागि चाहिँ कसरी खुवाउन सकिन्छ भन्दाखेरि 1 देखि लिएर 2 RGGL for नर्मलको लागि चाहिँ 1 देखि लिएर 2 है। अनि 3 3 भनेको चाहिँ 3 3 भनेको चाहिँ गम्भीर समस्याको लागि है, यो चाहिँ मेगा के अरे हाफ मेगा डोज भयो। अनि अति नै गम्भीर समस्याको लागि चाहिँ के हो भन्दाखेरि 6 6 खुवाउन सकिन्छ कि 6 वर्षभन्दा मुनिका लागि चाहिँ हेर्नुहोस् है त। जति 12 वर्षभन्दा माथिको लागि फुल खुराक, 12 वर्षभन्दा मुनि 6 वर्षभन्दा माथिको लागि हाफ खुराक, सबै 6 वर्षभन्दा मुनि 1 वर्षभन्दा माथिको लागि चाहिँ त्यो हाफको पनि हाफ खुराक होइन। त्यो चिज चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। र आजको नर्मल एकदम सिम्पलेस्ट फर्ममा गानोथेरापी भनेको चाहिँ नर्मल्ली बुझ्दाखेरि यति नै हो। चारवटा प्रिन्सिपलको आधारमा हामीले डिएक्सन प्रोडक्टलाई बाँड्न सकिन्छ। चारवटा प्रिन्सिपलको आधारमा, चारवटा सिद्धान्तको आधारमा हामीले चाहिँ प्रोडक्ट सेल गर्न सकिन्छ। कस्तो समस्या आयो भने के हुन्छ, कस्तो समस्या आयो भने के हुन्छ भन्ने कुरा भनेको चाहिँ अब त्यो अर्कै कोर्समा पर्छ होइन। त्यो चाहिँ बडीको रिफ्लेक्सन भन्छ, रिफ्लेक्सोलोजी भन्छ होइन। त्यो अनुहारको कुराहरू भयो होइन, पेटभित्रका समस्यालाई अनुहारमा कसरी हेर्ने त्यो फरक कोर्सहरू हुन्छ होइन। र हामीले मेन बुझ्नुपर्ने भनेको यो चारवटा सिद्धान्तलाई चाहिँ हामीले मेन बुझ्नुपर्छ। चारवटा सिद्धान्तमा कसरी खुवाउने, कस्ता कस्ता समस्याहरू हुन्छ र कति वर्षको मान्छेलाई कसरी खुवाउने, र चारवटा सिद्धान्त रोग लाग्नुको कारण, अनि त्यसपछि चाहिँ तपाईँको डोजहरू होइन, कसलाई कति खुवाउने र रिफ्लेक्सनका कुराहरू हुन्छ होइन। यो सबै चिजलाई हामीले यो चारवटा चिजलाई मात्रै एकदम राम्रोसँग मनन गर्न सकियो भने चाहिँ हाम्रो लगभग लगभग हाम्रो गानोथेरापी लगभग लगभग कम्प्लिट। अब योभन्दा बढी एकदम भित्री रूपमा जानको लागि चाहिँ अलिकति नलेज धेरै नै चाहिन्छ होइन, किनभने हामीले शरीरका भित्री अङ्गहरूको बारेमा पनि बुझ्नुपर्ने हुन्छ। त्यो बुझ्नु मलाई लाग्छ आवश्यक छैन जस्तो लाग्छ मलाई चाहिँ, किनभने हामीले बुझ्नुपर्ने यति चारवटा सिद्धान्त डिएक्सन कम्पनीले कसरी काम गर्छ त भन्यो भने रोग लाग्नुको कारण नै यति चारवटा छ र प्रोडक्ट यसै यो तरिकाले खान सकिन्छ भनेर भन्न जानियो भने हामी चाहिँ गानोथेरापीमा लगभग लगभग मान्छेलाई कन्भिन्स गर्न सक्ने क्यापेसिटी चाहिँ राख्छौँ है। र यति भन्दै आजको मेरो यो प्रेजेन्टेसन चाहिँ यहीँ नै अन्त्य गर्दछु।